म चाहिँ अब घरतिर जान लागेको कि है। आज काम चाहिँ यही नै हो कि, हेर्न सक्नुहुन्छ है, यही हो आजको काम चाहिँ। Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुभएछ होला, म पनि यहाँ सन्चै छु है। आजको भ्लगको सुरुवात चाहिँ मेरो घरदेखि है गाइज। ठ्याक्कै यो चाहिँ मेरो घर हो है। उता साइडमा चाहिँ पुरै फर्निचर एरिया हो यो चाहिँ है। अनि यो चाहिँ हाम्रो गाडी हेर्न सक्नुहुन्छ गाडी। अनि हेर्न सक्नुहुन्छ मौरी घरहरू यस्तो खतरा देखिरहेको कि मौरी फार्म है। अनि अहिले चाहिँ नयाँ ठाउँ चाहिँ यहाँ पनि सुरु भयो कि गाइस, त्यहाँ पनि राखिदिएको हामीले चाहिँ मौरीहरू है। अनि कोही कोही घरहरू यहाँ पनि छ, कोही कोही घरहरू चाहिँ यहाँ घर एरियामा पनि छ कि है। यो गुलाबको फुल के गाइस मैले है पहिला तिन कति हो यो, यही फर्निचर बनाउने बेलातिर रोपेको थियो होला, यहाँ लिएर आएर सारिदिएको मैले है। अहिलेसम्म मजाले फुल राख्छ कि यो त 12 महिना फुल राख्छ कि यो गुलाबको फुल के, कस्तो मजाले फुल राख्छ कि। आज म चाहिँ गोर्खा जान लागेको गाइस, हल्का फुल्का कामहरू छ है। अनि अहिले त्यहीँतिर गएर देखाउँला नि के काम हो भनेर है। आज यो जुन मोटो भ्लगको फुटेजहरू हुन्छ नि गाइस, त्यो चाहिँ सबै गीत हालेर गरिदिन्छु कि मैले के। अब माइक लिन जानु पाएन पोखरा, अब एक दिन टाइम मिलाएर जानुपर्छ पोखरा चाहिँ। मेन कुरा चाहिँ अब पेट्रोल पम्पमा गएर भेट्नुपर्छ है गाइस, पेट्रोल पम्प, पेट्रोल छैन बाइकमा। अहिले चाहिँ मेरो बाइकमा है ठ्याक्क 500को पेट्रोल चाहिँ गयो है। ठ्याक्क पेट्रोल चाहिँ यहाँसम्म आइपुग्यो ठ्याक्कै, हेर्न सक्नुहुन्छ यहाँसम्म आइपुग्यो। पेट्रोल पनि क्या साह्रो खाएको बाइकले यार, त गाह्रो छ एकदम। गोर्खा भच्चेक भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छु है। ठ्याक्कै यहाँ एकछिन यो पार्टी पौवा, यो मतलब मान्छे बस्ने ठाउँ रहेछ कि है, हेर्न सक्नुहुन्छ है, मान्छे बस्ने ठाउँ रहेछ। अनि त्यही भएर यहाँ बसेको। ठ्याक्क मेरो यहाँ बाइक RMZ कस्तो दामी टल्किरहेको है घाममा त झन्। त्यसो अहिले चाहिँ 10:30 भयो है। खासै बाटोमा आउँदाखेरि पनि खासै भिडियो बनाएन। अब तपाईँलाई के कस्तो लाग्यो होइन, माइक नभएर खासै भिडियो बनाउनु पनि मन लागेन कि मलाई त मेन कुरा त है। अब एक दिन जानु छ पोखरा है। अनि हाम्रो घर चाहिँ कहाँ हो भन्दाखेरि गाइज है, ठ्याक्क उ त्यो डाँडा चाहिँ त्यो राइनेसको डाँडा जस्तो लाग्यो मलाई है। जहाँसम्म लाग्छ त्यो राइनेसको डाँडा जस्तो लाग्छ गाइज मलाई। त्यहाँदेखि उता हो भने चाहिँ होला है हाम्रो गाउँ है। यो पारीदेखि ठ्याक्कै उतापट्टिको अर्को डाँडातिर होला कि सायद हाम्रो घर चाहिँ है, त्यस्तो लाग्छ मलाई पनि है। एकछिन यसो बसिदिएको कि यहाँ लास्टै थकै लाग्यो अनि बसेको एकछिन। यस्तो दामी लाग्छ कि आफ्नो बाइक आफूलाई है, के भन्ने। लुक्स हेर्नु न लुक्स। म चाहिँ अब घरतिर जान लागेको कि है। आज काम चाहिँ यही नै हो कि, हेर्न सक्नुहुन्छ है, यही हो आजको काम चाहिँ, यही लिन लागेको यहाँ चाहिँ म है। ठ्याक्क झोलामा हाल्यो, मान्छेले लुट्दिने कि बाटोमा, तर त्यस्तो हुन सक्दैन अरे के। बाइक पनि यस्तो बवाल देखिरहेको कि है। एकछिन रेस्ट हानेको कि गाइस, एकछिन रेस्ट गर्न बसेको म चाहिँ अब यहाँ। यस्तो दामी देखिरहेको मेरो बाइक, मेरो RMZ कस्तो बवाल देखेको। तर यो बाइकको लुक्स के तर गाइस दामी छ कि लुक्स चाहिँ, लुक्स त बवाल भन्दा नि बवालै हो कि। टायर पनि सकिन लागिसक्यो अब बाइकको चाहिँ। ओइ कति गिलो भएको यो कुदाएर आएको त, डेन्जर गिलो भयो टायर कुदाएर आएको त। जोस् मजा नि बवाल मजा आयो आज चाहिँ। हल्का फुल्का बाइक धुने बेला भएछ अब है, के गर्ने अब धुने हो घर गएर। अरू त त्यही नै हो। हिमाल चाहिँ बवाल देखिआयो कि, हिमाल सही देखिआयो हिमाल चाहिँ। अब चाहिँ एकैछिनमा निस्किनु पर्ने हुन्छ, कामसाम भइहाल्यो के अरे। तपाईँले देखिसक्यो काम है। यहाँ बिट्टा बोकेर हिँड्नु पऱ्यो यहाँ बिट्टा। ल अब चाहिँ एकैचोटि गोप्रोमा भेट्नु पर्ने छ।
पनि यहाँ पेट्रोल हाल्नु है, पेट्रोल है बिहान पनि 500को हाल्यो, अब फेरि पनि 500 जान्छ ठ्याक्कै। मलाई त जहाँसम्म लाग्छ है 500को भन्दा बढी चाहिँ जान्न होला।